रोकिएन लिपुलेखमा भारतको हस्तक्षेप, सरकार, काङ्ग्रेस र माओवादीको रहस्यमय मौनता। सीपी मैनालीको गम्भीर आरोप, माओवादी केन्द्र पार्टी भारतबाट सञ्चालित पार्टी हो। नेता माधव कुमार नेपाललाई इतिहासकै फेरि ठुलो धक्का। नेकपा यस निकट कर्मचारी संगठन एमालेमा फर्कियो। आत्तीय माधव कुमार नेपाल फेरि पार्टी फुटाउने तयारीमा प्रधानमन्त्री शेरबहादुर देउबा। विभाजन सम्बन्धी अध्यादेशका विषयमा देउबाको कोर टिममा छलफल। मधेसी नेताहरू मन्त्री बन्न केपी शर्मा ओलीको शरणमा गएको नेता शङ्कर पोखरेलको दावी। सत्ताधारी दल चिडाउँदै प्रधानमन्त्री शेरबहादुर देउबा गठबन्धनको न्यूनतम साझा कार्यक्रममा घोषणामै सीमित। आत्तीय पुष्पकमल दाहाल प्रचण्ड। नेपालको भौगोलिक अखण्डता सार्वभौमता माथि भारतले प्रहार गर्न खोज्यो नेता गिरिराजमणि पोखरेल। मोदीको अभिव्यक्ति यति बेला नेपालीहरूलाई खेदजनक छ। कालापानीमा भारतले सडक विस्तार गरेकोमा नेकपा यसको निकै ठुलो आपत्ति। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुटु हल्लिने गरी दिए चेतावनी। अन्ततः लिपुलेखमा भारतले सडक बनाएको भन्दै एमाले गर्यो यति ठुलो घोषणा। सरकारको मौनताप्रति निकै आक्रोश। सत्ताधारी दलहरू चिडाउँदै प्रधानमन्त्री शेरबहादुर देउबा गठबन्धनको न्यूनतम साझा कार्यक्रम घोषणामा सीमित। नेताहरूको बुई चढेर मैदानमा उत्रिए पूर्व राजा ज्ञानेन्द्र शाह आत्तीय भ्रष्टाचारी नेता। र अन्ततः नेता माधव कुमार नेपाल भए मर्नु न बाँच्नु। माधव कुमार नेपाललाई निकै ठुलो धोका। नेकपा यस निकट कर्मचारी संगठन नै एमालेमा फर्किएपछि रित्तिए नेपाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियोलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि या विदेशदेखि? दर्शकबिन, हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ या रेगुलर? यदि रेगुलर हो भने रेगुलर, होइन भने पहिलोपटक हो भने पहिलोपटक भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिलो खबरबाट सुरु गरौँ। दर्शकबिन, सत्तारूढ दल नेकपा एकीकृत समाजवादी यस निकट कर्मचारी संगठन नै केन्द्रीय पदाधिकारी नेकपा एमालेमा फर्किएपछि नेता माधव कुमार नेपाल यति बेला रनफनिएका छन्। अध्यक्ष नेता माधव कुमार नेपाल नेतृत्वको नेकपा यस निकट कर्मचारी संगठनका केन्द्रीय पदाधिकारी एमाले निकट निजामती कर्मचारी संगठनमै फर्किएका हुन्। यससँगै एकीकृत समाजवादी निकट कर्मचारी युनियनको नेपाल निजामती कर्मचारी संगठन औपचारिक रूपमै विलय भएको छ। केपी शर्मा ओली नेतृत्वको एमाले समर्थित कर्मचारी संगठनका अध्यक्ष केदार देवकोटाले मंगलबार विज्ञप्ति जारी गर्दै जिल्ला र विभागीय अधिवेशनमा जुट्न अपिल समेत उनले गरेका छन्। दर्शकबिन, उक्त विज्ञप्तिमा नेकपा यसबाट बाहिरिएका कर्मचारी युनियनका अध्यक्ष रेवन्त गौतम र एमाले समर्थित कर्मचारी संगठनका अध्यक्ष देवकोटाको हस्ताक्षर छ। उनीहरूले माघ 14 र 15 मा आयोजना हुन लागेको राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न पार्टी निकट कर्मचारीलाई आह्वान गरेका छन्। अध्यक्ष गौतम, वरिष्ठ उपाध्यक्ष मोहन गिरी लगायतका सबै केन्द्रीय पदाधिकारी केपी शर्मा ओली निकटको नेपाल निजामती कर्मचारी संगठनमा फर्किएपछि नेता माधव कुमार नेपाल मर्नु नबाँच्नु भएका छन्। त्यस्तै केन्द्रीय सदस्यहरू अमर गिरी, पद्मराज जोशी, रामचन्द्र पण्डित, शान्ति विष्ट, लक्ष्मी योगी, अमृता रावत लगायतका 21 जना केन्द्रीय सदस्य र जिल्ला अध्यक्ष तथा विभागीय सदस्य समेत 301 जनाले नेकपा एस परित्याग गरेको गौतमले बताएका छन्। माधव कुमार नेपाल नेतृत्वको यस निकट संगठनका संस्थापक अध्यक्ष गौतम, वरिष्ठ उपाध्यक्ष मोहन गिरी, उपमहासचिव रामचन्द्र अधिकारी, सचिव ओम कठायत एमाले निकट संगठनमै फर्किएका हुन्। संगठनका सबै पदाधिकारी एमालेमा फर्किएपछि नेता माधव कुमार नेपाललाई ठूलो धक्का लागेको छ। दर्शकबिन, यसैबीच यता राजनैतिक दल सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश ल्याएर दल विभाजन गर्न हदैसम्म सजिलो बनाई नेकपा एमाले र एमाले विभाजन गराउन सहयोग गरेका प्रधानमन्त्री शेरबहादुर देउबाले फेरि अर्को पार्टी फुटाउन सहयोग गर्ने तयारी गरेका छन्। यसपटक देउबाको निशानामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी परेको छ। यसअघि देउबाले नेकपा एमाले विभाजन गराउने नियतले अध्यादेश ल्याउँदा त्यसको साइड इफेक्ट स्वरूप जनता समाजवादी पनि विभाजन भएको थियो। अहिले पनि देउबाको मुख्य लक्ष्य नै जनता समाजवादी परेको छ। जनता समाजवादीबाट डाक्टर बाबुराम भट्टराईलाई पार्टी विभाजन गरेर बाहिरिन सहयोग गर्ने विषयमा देउवाको कोर टिममा छलफल सुरु भइसकेको छ। दर्शकबिन, राजनैतिक दल विभाजन गर्नको लागि विद्यमान कानुन अनुसार संसदीय दलका 40% सदस्य र 40% केन्द्रीय सदस्यको समर्थन हुनुपर्छ। अहिले डाक्टर बाबुराम भट्टराईलाई 40% सांसदहरूको समर्थन छ, तर 40% केन्द्रीय सदस्य भने उनको पक्षमा छैनन्। दर्शकबिन, अब देउवाले नयाँ अध्यादेश ल्याएर 40% सांसद वा 40% केन्द्रीय सदस्य मध्ये कुनै एक शर्त पूरा भएमा पार्टी विभाजन गर्न सकिने व्यवस्था गर्न लागेका हुन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएपछि चौतर्फी विरोध भएको थियो। अध्यादेशको विरोध थेग्न नसकेपछि केपी शर्मा ओली सरकारले उक्त अध्यादेश फिर्ता दिएको थियो। तर पछि सर्वोच्चको आदेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले केपी शर्मा ओलीले नै ल्याए जस्तो राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर नेकपा एमाले विभाजन गर्न सहयोग गरेका थिए। एमालेसँगै जनता समाजवादी पार्टी पनि विभाजन भएपछि देउवा सरकारले उक्त अध्यादेश खारेज गरिदिएको थियो। अहिले फेरि राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने गरी प्रधानमन्त्री शेरबहादुर देउवाले कोर टिमभित्र छलफल हुन थालेको हो। स्रोतका अनुसार जसपाभित्रको विवादलाई मध्यनजर गर्दै प्रधानमन्त्री देउवाले फेरि राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने गरी तयारी थालेको बुझिएको छ। दर्शकबिन, अन्तत नेपालको लिपुलेक कालापानी क्षेत्रमा भारतले हस्तक्षेप अझै बन्द नगरेको अवस्था रहेको छ। सरकार, काङ्ग्रेस र माओवादी केन्द्रको यति बेला रहस्यमय मौनता देखिएको छ। दर्शकबिन, नेकपा एमाले बोले तापनि र नेकपा यसका पार्टीहरूका नेताहरू बोले तापनि माओवादी केन्द्र र काङ्ग्रेस भने यति बेला मौन देखिएको छ। राष्ट्रवादको प्रश्न केवल व्यक्तिवादको विषय होइन, यो परिणाममुखी हुनुपर्दछ भन्ने कुरामा नेपाली काङ्ग्रेस विगतदेखि नै निरन्तर स्पष्ट छ। नेपालको भूभागमा नेपालको अधिकार र स्वामित्व रहने र निर्वाध ढङ्गले रहनुपर्ने विषयमा सरकारले गम्भीर कूटनीतिक पहल कदमी मार्फत समाधान खोज्न प्रक्रिया थालनी गरोस्। राष्ट्रियताको प्रश्नमा नेपाली काङ्ग्रेसको सम्पूर्ण साथ सरकारको साथमा रहनेछ। 28 वैशाख 2077 मा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लिपुलेकमा भारतीय पक्षले सडक उद्घाटन गरेपछि विज्ञप्तिमा जारी गरेका थिए। त्यसबेला देउवा प्रमुख प्रतिपक्षी दलका नेता थिए। हाल उनी नेपाल सरकारका प्रधानमन्त्री रहेका छन्। यही बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मानसरोवर यात्रा सहज बनाउनका लागि कालापानी क्षेत्रको लिपुलेकसम्म भारत सरकारले सडक बनाएको सार्वजनिक रूपमै स्वीकार गरेका छन्। उल्लेखनीय छ, उक्त भूमि भूभागमा पर्दछ भने, नेपालको भूभागमा पर्दछ भने सो भूमि सहितको नक्सा सङ्घीय संसदबाट पारित भई संविधानको अनुसूची समयमा समेत सामेल भइसकेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ अहिले थप सडक विस्तारको काम भइरहेको बताएका छन्। नेपाली भूमिमाथिको हस्तक्षेप नीतिलाई नरोक्ने सङ्केत पनि दिएका छन्। नरेन्द्र मोदीका यी भनाइ सार्वजनिक भएको 2 साता बितिसक्दा पनि पाँच दलीय गठबन्धनको सरकार भने मौन र लाचार भएर बसिरहेको छ। दर्शकबिन, सरकार मात्रै होइन, सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस र अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्र पनि यो प्रकरणमा मौन देखिएको छ। यो रहस्यमय देखिएको हो। यसबारे सरकारको आधिकारिक धारणा सार्वजनिक हुनु नहुनुले लिपुलेकमा भारतले बनाएको सडकमा नेपाल सरकारको समेत मौनता समर्थ त होइन भनेर यति बेला गम्भीर प्रश्न समेत उठिरहेको छ। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार प्रवृत्ति मन्त्री ज्ञानेन्द्र बहादुर कार्की यसबारेमा आफूले अहिले केही कुरा नगर्ने बताएका छन्। अहिले यसबारे मेरो केही टिप्पणी छैन, प्रवक्ता कार्कीले बताएका हुन्। सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेस पनि यो विषयमा मौन छ। त्यसो त प्रधानमन्त्री शेरबहादुर देउवा नै काङ्ग्रेसको सभापति समेत छन्। यद्यपि हालै सम्पन्न महाधिवेशनबाट निर्वाचित महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माप्रति धेरै भरोसा गरेका थिए, तर उनीहरू पनि यो विषयमा चुपचाप बसिरहेका छन्। कुकुरले पुच्छर लुकाए झैँ बसिरहेका हुन्। काङ्ग्रेसले संस्थागत रूपमा कुनै धारणा सार्वजनिक नगरे पनि उपसभापति धनराज गुरुङले व्यक्तिगत रूपमा भारतीय प्रधानमन्त्री मोदीको अभिव्यक्ति र नेपाल सरकारको मौनताप्रति आफूलाई आश्चर्य लागेको समेत उनले बताएका छन्। उनले भने, सरकारले यस विषयमा कूटनीतिक नोट पठाउनु पर्छ। अहिलेसम्म सरकार चुपचाप बसेकोमा मलाई पनि आश्चर्य लागेको उनले बताएका छन्। उनले यो विषयमा काङ्ग्रेस पनि मौन बस्न नहुने बताए। हिजोका दिनमा वर्तमान प्रधानमन्त्री देउवाले नै पार्टी सभापतिको हैसियतमा यो विषयलाई लिएर विज्ञप्ति समेत जारी गर्नुभएको थियो उनले भनेका थिए। अहिले उहाँले नै पहल कदमी लिनुपर्छ, यसका लागि हामीले सुझाव दिइराख्नुपर्ने विषय नभएको उनले बताएका छन्।
दर्शकबिन, यसैबीच अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले लिपुलेख प्रकरणमा आफ्नो पार्टी स्पष्ट रहेको र मौनता नसाधेको दावी गरेका छन्। तर माओवादी केन्द्रले कुनै विज्ञप्ति निकालेर भारत विरोधी अभिव्यक्ति दिएको छैन। लिपुलेख लिम्पियाधुरा हाम्रै हो, नीतिगत रूपले अहिले हाम्रो वक्तव्य नआएको मात्रै हो, केही समयपछि वक्तव्य आउँछ। महराले भने, हाम्रो भूमिमा उहाँहरूले सडक बनाउनु राम्रो कुरा होइन, भारतले नेपाली भूमिमा हस्तक्षेप गर्न मिल्दैन, उनले बताएका छन्। दर्शकबिन, यसैबीच एमाले, समाजवादी र जनमोर्चाको संस्थागत आपत्ति रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको उक्त अभिव्यक्ति र हेपा प्रवृत्तिको विरोधमा नेपाल सरकार, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले संस्थागत धारणा सार्वजनिक नगरे पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्तारूढ दल नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले भने संस्थागत रूपमै यसको विरोध जनाएका छन्। दर्शकबिन, भारतीय दलालहरूलाई, भारतीय विस्तारवादहरूलाई नेपालीहरूले सम्झाउन जरुरी रहेको छ। यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।